अभियानमा जोडिनुभएका साथीहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। हामीले लामो समयदेखि नेपालमा समान विचारका मानिसहरू एक ठाउँमा आउनुपर्छ, एक ठाउँ उभिनुपर्छ र अलग अलग रहेर हाम्रो एजेन्डालाई, विचारलाई मद्दत पुग्दैन। त्यसले अरूको लागि रमाइलो मात्रै हुन्छ, अरूलाई बल पुर्याउने काम मात्रै हुन्छ। हामी एक ठाउँ आउनुपर्छ भनेर प्रयत्न गर्दै आएका थियौँ र पछिल्लो दिनमा यसले तीव्रता प्राप्त गरेको छ। राप्रपा नेपाल र राप्रपाको एकता भयो। यो बिचमा अरू थुप्रै समान विचार राख्ने व्यक्तित्वहरू व्यक्तिगत रूपमा समूहगत रूपमा आउनु भएको छ र अरू साथीहरूले निर्वाचन आयोगमा दर्ता गरेर विभिन्न क्रियाकलाप गरिराखेको तर विचारका दृष्टिकोणले हामीसँगै समान रहेका दुई पार्टी आज राप्रपामा एकीकृत भएको छ। म उहाँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूको यो उपस्थितिले, यो सहभागिताले स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाइराखेको अथवा हामी सबैले मुलुकमा एउटा बलियो राष्ट्रवादी शक्ति निर्माणको जुन सिलसिला चलाइराखेका थियौँ त्यसलाई अझ बल प्राप्त गरेको छ। हामी अत्यन्तै उत्साहित भएका छौँ र हर्षित भएका छौँ। म फेरि पनि सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र म यो मौका पारेर अरू पनि बाहिर रहनुभएका सबै राष्ट्रवादी शक्तिहरूलाई, व्यक्ति, समूह र अभियानहरूलाई अब यो राष्ट्रवादी आन्दोलनको मूलधार राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन म हार्दिक आग्रह पनि गर्छु। अब ढिला गर्नुहुन्न। मैले अरू बेला पनि भनेको छु, पूर्व अध्यक्षज्यूले पनि अलिकति भन्नुभयो र म आज पनि दोहोऱ्याउन चाहन्छु। समयले, सबै घटनाक्रमले, सबै अग्नि परीक्षाले राष्ट्रवादी आन्दोलनको मूल धार र शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र चुनाव चिन्ह अरू हो भन्ने प्रमाणित गरेर स्थापित गरेको छ। जब वैचारिक रूपमा समस्या छैन भने व्यवस्थापकीय कुराहरू हामी बसेर मिलाउन सकिन्छ। मैले त बारम्बार भनेको छु, नेतृत्व ठिक भएन भने नेतृत्व फेर्न सकिन्छ। पार्टीमा महाधिवेशनको समय पनि नजिक आएको छ। म ठिक भइनँ भने मलाई फेरेर अर्को साथीले नेतृत्व गरेर अर्को साथीलाई नेतृत्वमा राखेर पनि अगाडि जान सकिन्छ। तर अब कसैले पनि बाहिर बस्नुहुन्न। सबै राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँ, जोडिएर सँगै जाउँ भन्ने कुरा म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। देश हामीले बारम्बार भनेका छौँ, सामान्य अवस्थामा छैन र जुन कुरा भदौ 23-24 को घटनाले पनि प्रमाणित गरेको छ। आज नेपालको निर्णायकत्व हाम्रो हातबाट अरूको हातमा गएको अनुभूत गरिने गरी हामीले चाहिँ देख्न सकिने गरी प्रयोगहरू भइराखेको छ। त्यसकारण नेपालको निर्णायकत्व नेपाली जनताकै हातमा राख्नको लागि, नेपालको राष्ट्रियतालाई सुदृढ बनाउनको लागि र हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो पुण्यभूमिलाई हामीले सके समुन्नत र समृद्ध सबल बनाएर आउने पुस्तालाई जिम्मा लगाउने, नसके पनि हामीले यसलाई कतैबाट पनि तलमाथि हुन नदिकन सबलो रूपमा